नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा हामी फेरि पुरा एनालाइसिस लिएर आएको छु हेमस्टर ऊर्जा कम्पनी लिमिटेडको बारेमा। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। ल अब भिडियो स्टार्ट गरौँ। हेमस्टर ऊर्जा कम्पनी लिमिटेडले बुकु कपटी नामको हाइड्रो पावरमा काम गरिरहेको छ र 5 मेगावाटको इलेक्ट्रिसिटी प्रड्युस पनि गरिरहेको छ। पर मेगावाटको कोस्ट हामीलाई जोड्नुहुन्छ भने 44 करोड 77 लाख रुपियाँ हुन्छ। यो हेमस्टर ऊर्जा कम्पनी लिमिटेडले प्रड्युस गरिरहेछ अहिले बाङलुङ जिल्लामा र सोलुखुम्बुको दुवैको बिचमा छ। र एभरेज हाम्रो नेपालमा मान्नुहुन्छ भने 22 करोडभन्दा बढी कोही पनि 20-22 करोडभन्दा बढी कोही पनि अहिले प्रड्युस गरिरहेको छैन हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। र यो कम्पनीले धेरै राम्रो प्रदर्शन सुरुबाटै नै हेराइरहेछ। अहिलेको टाइममा यो 5 मेगावाटको इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ। त्योभन्दा पर मेगावाटको दाम 44 करोड 77 लाख रुपियाँ छ। सबैभन्दा बढी मानौँ हामीहरू नेपालको हाइड्रो पावर कम्पनी लिमिटेडको बारे। अब कुरा गरौँ आइपिओ डिटेलको बारेमा। टोटल इस्यु सेयर 11,19,000 युनिट थियो र त्यो लोकलहरूको लागि 1,86,500 युनिट थियो र फरेन कन्ट्रीहरूको लागि 93,000 युनिट थियो। र अब पब्लिक गरेको त्यसहरूको बाँडफाँड पनि भइसकेको छ। त्यसो उनीहरूको डिमेट र मेरो सेयरमा पनि रिजल्ट आइसकेको छ फरेन कन्ट्री र लोकल मान्छेहरूको लागि। र अब हामीहरू जस्तो नर्मल पब्लिकको लागि 7,73,000 आइपिओ पब्लिस गरेको छ। त्यसभन्दा आजदेखि आइपिओ खुलिसकेको छ र आजै नै 809 गुणा बढी मान्छेले यो आइपिओ भरि पनि सकेको छ। मिनिमम अप्लाई 10 कितासम्म गर्न सक्नुहुन्छ र म्याक्सिमम अप्लाई हामीहरू 1000 कितासम्म गर्न सक्नुहुन्छ। र 1000 किता नभर्दा पनि हाम्रो हुन्छ, किनकि 10 किताको पर्नेको चान्स 100/100 हुनेछ। किनकि 100/100 पर्नेको चान्स हुँदैन, मतलब सबै मान्छेलाई 10 किता पर्ने जो भाइले भरेको छ त्यो पर्नेको चान्स अझै बढी हुन्छ, त्यो पर्छ। र 1000 किताब भरेर पनि भर्दैन, किनकि अब यसको इस्यु म्यानेजर हो एनएससी एसिया क्यापिटल लिमिटेड। मैले यो भिडियो अर्कोचोटि पनि बनाएको छु र अलिकति त्योमा पनि डिटेल बताएको छु। यो कम्पनीले 11 करोड 19 लाख रुपियाँ आइपिओबाट लिन्छ र त्यसपछि खर्च कहाँ कहाँ गरिन्छ, विभिन्न ठाउँको खर्च छ। अहिलेको टाइममा यो कम्पनीको रेटिङ हेर्नु छ भने डबल बी माइनस छ अहिले, र अहिले माइनसैमा चलिरहेछ यो कम्पनी। अब तपाईँहरू सोच्नु हुनुहुन्छ कि अहिले माइनसमा किन चलिरहेछ यो कम्पनी, किनकि कम्पनीले अहिलेसम्म स्टार्टै भएको छैन, किनकि अहिले त कम्पनीको नाम र आइपिओ सेयर मात्र आएको छैन, त्यही कारणले अहिले कम्पनी माइनसमा छ र कम्पनी छिटोभन्दा छिटो आइसक्छ। हाम्रो प्लसमा अहिले माइनसमा छ, त्यसपछि डिमेटपछि आइपिओ खुल्छ र हामीहरूको सेयर आउँछ हामीहरूको मेरो सेयरमा। त्यसपछि कम्पनी चालु भएपछि धेरै राम्रो प्रदर्शन र जान पनि सक्छ र कम्पनीले धेरै राम्रो प्रदर्शन हेराएको पनि छ। डबल माइनस बी रेटिङ जो छ अलिकति रिक्सी पनि छ, किनकि हामीहरूले सोच्नुपर्छ, किनकि डबल माइनस बी छ त अलिकति सोच्नु पनि पर्यो। डबल माइनस बी होइन, डबल बी माइनस छ। र यस्तै सानो सानो अपडेटको, किनकि अब कतिसम्म यो जान सक्छ यो भिडियोको एनालाइसिस गर्न हामीहरू सक्दैनौँ, किनकि यो यस्तो चिज हो कि अहिले कम्पनी आएको पनि छैन भने कसरी भन्न सक्छौँ हामीले। यो कोही पनि युट्युबर भनिदिन्छ कि यतिभन्दा यति जान सक्छ, यतिभन्दा यति जान सक्छ, यस्तो हुँदैन। हामीलाई पहिला कम्पनी आउनु पर्यो मार्केटमा, त्यसपछि थाहा लाग्छ, त्यसपछि हामीहरू बनाउँछु त्यो टपिकमा भिडियो र त्यसपछि पब्लिक गर्छु त्यो भिडियोलाई। र यस्तो यस्तो सानो एनालाइसिसको लागि यो च्यानललाई जोइन गर्नु होला र यस्तो यस्तो टाइपको भिडियो र यस्तो यस्तो टाइपको कन्टेन्ट तपाईँहरू मन पराउनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। धन्यवाद।